सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। यो हाम्रो कमेडीको स्टुडियोमा हाम्रो बहुत प्रतिभाका धनी कलाकार हाम्रो आचल जोशीजी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, भइसकेको छ भन्ने कुरा म हाम्रो सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु। र आचलजी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर।
अब सबभन्दा पहिला हजुरको अब पारिवारिक स्थितिबाट म सुरु गर्न चाहन्छु। हजुरको घर कहाँ कहाँ पर्यो?
मेरो घर पश्चिम।
पश्चिम भने मतलब कुन जिल्ला, कुन ठाउँ?
कञ्चनपुर।
कञ्चनपुर। अनि अब तपाईँ कञ्चनपुरबाट यहाँ अब काठमाडौँमा आएर केही रोजी व्यापार केही गर्नु भएको छ कि यो कलाकार क्षेत्रमा सुरुबाटै प्रवेश गर्नुभएको हो कि, त्यो कुरा पनि हाम्रो दर्शकहरूलाई जानकारी गराउँ।
होइन, त्यस्तो त केही पनि छैन। त्यस्तो केही पनि छैन।
केही पनि छैन।
नै।
अनि हजुर कलाकारमा लाग्नु भएको कति वर्षदेखि लाग्नु भएको?
म चाहिँ भर्खर भर्खर नै हो।
भर्खर भर्खरै हो।
हजुर।
अनि तपाईँ यो भर्खरको यो उमेरमा हुनुहुन्छ, अलि कति पढ्दै हुनुहुन्छ हजुर?
अहिले म सकाएँ पढाइ।
हो, पढाइ चाहिँ सिद्धियो।
छैन। हजुर।
अनि कलाकार क्षेत्रमा लाग्दाखेरि विभिन्न समस्याहरू आइपर्छन्, विभिन्न बाधा अडचनहरू पनि देखा पर्छन्, विभिन्न चाहिँ गाली गजल पनि सहन पर्छ, अनि कसैको चाहिँ स्त्री बन्नुपर्छ, कसैको चाहिँ बुहारी बन्नुपर्छ। यस्तोमा हजुरलाई के अलिकति अप्ठ्यारो, लज्जालोपन, केही भ्रम हुन्छ हजुरलाई?
छैन।
केही हुँदैन।
नै।
तपाईँ परिवार जस्तो पनि रोल अभिनय गर्न सक्नुहुन्छ होइन?
हस्।
कुनै अप्ठ्यारो छैन?
छैन।
कुनै चाहिँ अब जस्तो केटाहरूलाई अँगालो मार्ने, केटाहरूलाई चुमाचाटी गर्नु पनि यो सिनमा पर्न सक्छ। अनि त्यस्तो सिन देख्दा तपाईँको बाबा आमा दाजुभाइ दिदीबहिनीहरूले कतै केही गाली त गर्दैनन्?
नै, त्यस्तो हुनुहुन्न, उहाँहरू पनि बुझ्ने हुनुहुन्छ नि त।
भनेपछि कलाकार क्षेत्रमा यस्तो हुन्छ भन्ने कुरो हजुरले अलरेडी नै उहाँहरूलाई जानकारी गराइसक्नु भयो नि त।
हजुर।
ए भनेपछि अनि हजुरलाई कलाकार क्षेत्रमा लाग्दा भित्रै अन्तर आत्माले म कलाकार बन्छु, म पनि यो क्षेत्रमा देखा पर्छु र अरू सरै मैले भूमिका निभाउन सक्छु भन्ने तपाईँको आत्मविश्वास के पहिल्यैदेखि थियो त?
हजुर, मेरो पहिल्यैदेखिको हो सपना चाहिँ म एउटा मोडेल बन्न पाएको भए हुन्थ्यो भन्थेँ क्या सानैदेखि।
हजुर।
जस्तै पल दाइ तिनीहरू यताउता देखेपछि म एकदमै उ हुन्थेँ क्या, मैले पनि बन्न पाएको भए हुन्थ्यो, त्यस्तै हुन पाएको भए हुन्थ्यो भन्थेँ क्या।
हजुर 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 हजुर। अनि तपाईँले के यो सिरियल, कुन सिरियलबाट चाहिँ पहिला तपाईँ यस क्षेत्रमा प्रवेश गर्नुभयो?
ए के अरे, ए साली तेरो दिदी कहाँ चाहिँ भन्नु, ए साली तेरो दिदी केही मट्किन्छ।
ए साली के अरे त्यो सिरियलै हो कि म्युजिक भिडियो?
Music video.
भनेपछि म्युजिक भिडियोमा त अब यसको त गाना हुन्छ, अनि म्युजिक भिडियोको एउटा गाना यसो हाम्रो दर्शकहरूलाई पनि केही भन्न सक्नुहुन्छ तपाईँले?
आउँदैन क्या मलाई त, त्यो अप्ठ्यारो छ क्या, अर्कै छ।
आउँदैन हो?
हुन त हाम्रै उतैको हो, तर अप्ठ्यारो छ।
अप्ठ्यारो पनि एउटा बोल हुन्छ नि, एउटा बोल गीतको पुरै नआए पनि हल्का एउटा बोल त दिनुहोस् न, दर्शकहरूलाई पनि यसो मनोरञ्जन हुन्छ।
के अरे, ए साली तेरो दिदी क्याइ मट्किन्छ हो, त्यति मात्र आउँछ।
त्यति मात्रै आउँछ। अनि त्यसपछि अरू सिरियलहरूमा कुन कुनमा अभिनय गर्नुभयो?
छैन अरूमा त।
अरू छैन?
नै।
अनि भनेपछि तपाईँ अब हालसालै कमेडीमा पनि लाग्नु भएको छ। यो कमेडीमा त अब के भनौँ, अब चुमाचाटी पनि गर्नुपर्छ, अर्काको अँगालोमा बाँधिनु पर्छ, अर्काको जिउमा टाँसिनु पनि पर्ने आउँछ, जिउतिर छुन पनि अवस्था पनि हुनसक्छ। अनि यसमा चाहिँ तपाईँलाई के अलिकति पनि अप्ठ्यारो लाग्दैन?
हल्का फुल्का हो त्यस्तो, अब नर्मल नै हो।
नर्मली हो यो।
हजुर।
अब कलाकार क्षेत्रमा त्यस्तो अड मान्ने त कलाकार गर्न पनि सक्दैन नि, यो पनि हजुरले राम्रोसँग बुझ्नु भएको छ होइन त?
हजुर। अब त्यो सबै बुझिसके हो, अब त्यो जस्तो हुन्छ नि त, देखाएको हुन्छ नि त, त्यस्तो हुँदैन, त्यही भएर नर्मल नै।
भनेपछि हजुरले म्युजिक भिडियो खेल्नु भएछ, अनि सिरियल पनि भर्खरै प्रवेश गर्नुभएछ र अहिले आएर हाल कमेडीमा पनि प्रवेश गर्नुभयो है।
हजुर।
अनि अब यो हाम्रो यो कमेडी त सञ्जीव श्रेष्ठ फ्यान क्लबबाट सुचारू भएको हो पहिलोपल्ट। अनि यो सञ्जीव श्रेष्ठ फ्यान क्लबबाट हामीहरूलाई पनि यही क्षेत्रबाट हामीलाई भाइरल बनाएको हो। हजुरलाई पनि सायद अब यही क्षेत्रबाट नै यो हजुर भाइरल हुनुहुन्छ होला भन्ने पनि म पूर्ण विश्वास गर्दछु। र अहिले हाम्रो चाहिँ नि यो सञ्जीव श्रेष्ठ फ्यान क्लबबाट पनि अलिअलि गइरहेको छ र हाम्रो दिनको गाउँघर फेसबुक पेज .com दिनको दुईवटा तिनवटा एपिसोड पनि गइरहेको छ भन्ने कुरा हजुरलाई थाहा छ।
हजुर।
अनि यो कमेडीमा तपाईँको यो हाम्रो अब गाउँघर खबर .com र सञ्जीव श्रेष्ठ फ्यान क्लबलाई हजुरले जानकारी केही वक्तव्य दिनु होला भन्न चाहन्छु।
अरू त अब के भन्ने, सपोर्ट दिनु होला।
अनि लाइक कमेन्ट सेयरहरू हेरिदिनु होला, यस्तो केही भनिदिनुहोस् न।
हजुर। लाइक कमेन्ट सेयरहरू गरिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला, त्यति नै। माया तपाईँहरूकै हो, अब के भन्ने।
अब हजुर निरन्तर कलाकार क्षेत्रमा कतिसम्म पछिसम्म लाग्ने विचार छ कि के कसो हो?
पछिसम्म नै।
अनि तपाईँ म्यारिड कि अनम्यारिड?
म म्यारिड।
म्यारिड भएपछि नै हजुरको अब लाइफ पार्टनरले पुरा सहयोग गर्नुभएको छ होइन त?
हजुर, सपोर्ट।
सपोर्ट गर्नुभएको छ। ल ठिकै छ। अनि अब आएर तपाईँले यो यत्रो आफ्नो अमूल्य समय दिएर आएर स्टुडियोमा आइदिनु भयो। अब हजुर निरन्तर चाहिँ यही क्षेत्रमा लाग्छु भन्नुभयो। अनि हाम्रो यो अब सञ्जित श्रेष्ठ फ्यान क्लब, गाउँघर खबर .com र आम दर्शकहरूलाई हजुरको भविष्यकोमा के बन्छु, कसरी यस क्षेत्रमा अगाडि बढ्छु र तपाईँहरूले हाम्रो यो सिरियललाई कसरी चाहिँ सहयोग गर्नुहुन्छ भन्ने कुरा पनि दर्शकहरूलाई केही भनिदिनु होला भन्न चाहन्छु। उता हेरेर भनिदिनु होला।
ए, सपोर्ट गरिदिनु होला, मलाई त भन्नै आउँदैन।
हस् हस् त हाम्रो अब के अरे नाम के अरे भर्खरै बिर्सिएँ, आचल जोशी।
सबैजनाले।
आचल जोशीजी तपाईँ आएर हाम्रो स्टुडियोमा आएर अमूल्य समयको बावजुद पनि हाम्रो दर्शकहरूको अगाडि बोलिदिनु भयो, हजुरलाई नमस्कार भन्न चाहन्छु।